क्लास 12 सोसलको समूह खमा आउने एकदमै इम्पोर्टेन्ट टपिक्सहरू जुन तपाईहरुले पढ्नै पर्ने हुन्छ त्यो लिएर आएको छु साथीहरु। एकाइ एकमा जाम है। एकाइ एकमा चाहिँ तपाईहरुले पढ्नुपर्ने भनेको पूर्वीय चिन्तन र पाश्चात्य चिन्तन हो है साथीहरु। अब समूह खमा 40 मार्क्सको आउँछ, त्यसमध्ये एकाइ एकमा तपाईहरुले पूर्वीय चिन्तन र पाश्चात्य चिन्तन पढ्नुपर्ने हुन्छ। नमुना प्रश्न कस्तो तपाईहरुलाई दिएको छु भन्दाखेरि मैले तपाईले पूर्वीय चिन्तन वा पाश्चात्य चिन्तन परम्परालाई जीवनोपयोगी व्यवहारमा कसरी लागू गर्नुभएको छ भनेर सोध्न सक्छ तपाईहरुलाई। अब यही क्वेसन सोध्छ त भन्दाखेरि यही क्वेसन सोध्न पनि सक्छ, नसोध्न पनि सक्छ, तर एउटा नमुना प्रश्न मैले तपाईलाई दिएको, यो क्वेसन चाहिँ तपाईहरुले गर्नुहोला। अब यो स्न्यापसट है, एउटा क्रक्स, एउटा चाहिँ यो च्याप्टरबाट तपाईहरुले जान्नै पर्ने पूर्वीय चिन्तन र पाश्चात्य चिन्तनको थोरै मैले लेखेको छु। यो मैले दिएका पोइन्ट्सहरू जति पनि छन् नि, जस्तो सुकै क्वेसन्स आए पनि के 5 नम्बरमा जस्तो सुकै क्वेसन्स आए पनि, 5 नम्बरमा जस्तो सुकै क्वेसन्स आए पनि यी लाइनहरूलाई, यहाँ भएका वर्ड्सहरूलाई चाहिँ तपाईहरुले घुसाइदिन सक्नुहुन्छ कि मजाले त्यो बिचबिचमा लेख्न सक्नुहुन्छ, बिचबिचमा होइन सुरुदेखि अन्त्यसम्म जता पनि लेख्न सक्नुहुन्छ तपाईहरुले है। त्यो कुरा चाहिँ रेडिमेड लाइनहरू मैले दिएको छु। जस्तै कि पूर्वीय चिन्तन भनेको के हो? आत्मा, शान्ति र सन्तुलनको केन्द्रित हुन्छ पूर्वीय चिन्तन भन्ने कुरा भयो। पूर्वीय चिन्तन भारत, चीन र भारत, चीन जस्ता देशहरूमा विकसित भएको हो भन्ने कुरा भयो हैन। यो कुराहरू तपाईले यहाँ पनि लेख्न सक्नुहुन्छ। अनि यसले आध्यात्मिकता, अनुभव, नैतिक जीवनलाई जोड दिन्छ भनेर मैले लेखेको छु। भनेपछि यी रेडिमेड लाइन हुन् क्या, यी रेडिमेड लाइनहरू तपाईहरुले जस्तो सुकै क्वेसनमा पनि तपाईहरुले हाल्न सक्नुहुन्छ, त्यो भित्र त्यो लेख्न सक्नुहुन्छ। अब हेर्नुहोस्, पाश्चात्य चिन्तन भनेको तर्क, विज्ञान, अनुसन्धानमा जोड दिन्छ पाश्चात्य चिन्तनले। पाश्चात्य चिन्तन युरोप, अमेरिका जस्ता मुलुकमा विकसित भएको हो भन्ने कुरा लेख्न सकियो। विश्लेषणात्मक सोच, व्यक्तिगत स्वतन्त्रता, तर्क, विज्ञानमा यसले जोड दिन्छ भन्ने कुरा चाहिँ यो पाश्चात्य चिन्तनको कुराहरू भयो। यो कुराहरू चाहिँ थाहा पाउनै पर्यो क्या तपाईहरुले यो टपिकमा। पूर्वीय चिन्तनको बारेमा यति थाहा पाउनु पर्यो, पाश्चात्य चिन्तनको बारेमा यति थाहा पाउनु पर्यो। थाहा पाइसकेपछि तपाईहरुले अब पूर्वीय चिन्तनमा गौतम बुद्धको कुराहरू छ, विभिन्न ग्रन्थहरू, धार्मिक ग्रन्थहरू, ती कुराहरू छन्, सबै कुराहरू चाहिँ पूर्वीय चिन्तनमा ती कुराहरू चाहिँ तपाईहरुले दिएको छ। अब एकाइ दुईमा है, एकाइ दुईमा तपाईहरुले थाहा पाउनु भनेको अनुसन्धानको उद्देश्य, सामाजिक अध्ययन, प्रयोग हुने विधि, परिणात्मक, गुणात्मक, तथ्याङ्क, तथ्याङ्कका स्रोतहरू यी लगायतका छन् एकाइ दुईमा। यी कुराहरू चाहिँ तपाईहरुले थाहा पाउनु पर्यो। नमुनाको लागि एउटा मैले क्वेसन दिएको छु, सामाजिक अध्ययनमा प्रयोग हुने विधिहरू के के हुन् भनेर सोधेको छ, नमुनाको लागि यो भयो। अब यही क्वेसन आउँछ त भन्दाखेरि नआउन पनि सक्छ, तर आउन पनि सक्छ, भन्न सकिन्न। एउटा नमुनाको लागि तपाईँलाई दिएको यो कुरा चाहिँ तपाईँहरूले नछुटाउनु होला भनेर चाहिँ एउटा नमुनाको लागि दिएको। अब हेरौँ है, एकाइ दुईमा तपाईँहरूले पढ्ने जिस्ट कुरा के के छन् त। यसमा त मैले धेरै कुराहरू ल्याएको छैन है भाइ बहिनीहरू। अब अनुसन्धान भनेको चाहिँ नयाँ कुराको सोच गर्नु हो भनेको छ, नयाँ ज्ञान, अब अनुसन्धानको चाहिँ फर्दर कुराहरू गर्न पर्दाखेरि नयाँ ज्ञान एवं तथ्य पत्ता लगाउने अनुसन्धानको एउटा महत्त्व होला। अब यो कुराहरू भविष्यको आकलन गर्ने भनेपछि यी कुराहरू चाहिँ तपाईँहरूको अनुसन्धानको महत्त्व भन्ला, भोलिको दिनमा उद्देश्य भन्ला, महत्त्व भन्ला, जे भने पनि यो कुराहरू लेख्न सक्नुहुन्छ कि रेडिमेड लाइन हुने नि भनेको। कुनै घटनाको विस्तृत विवरण सङ्कलन गर्ने हैन, यो चाहिँ गर्न भन्ने कुरा यो महत्त्व भयो, यसलाई उद्देश्य बनाएर पनि लेख्न सकिन्छ। कुनै घटनाको गहिराइमा पुगी निष्कर्ष पत्ता लगाउने भन्ने कुराहरू भयो यो कुरा चाहिँ। अब तथ्याङ्कको स्रोतहरू तपाईँहरूलाई थाहा, प्राथमिक र द्वितीय भन्ने कुराहरू भयो। प्राथमिकमा प्रश्नावली भयो, अन्तर्वार्ता भयो, अवलोकन भयो, सर्वेक्षण भयो। द्वितीयमा पत्रपत्रिका, पुस्तकहरू, सरकारी प्रतिवेदनहरू। जस्तै तथ्याङ्क अहिले चाहिँ नेपालमा कुन तथ्याङ्क चाहिँ हुँदैछ भन्दाखेरि वैशाख 2 गतेदेखि असार 7 गतेसम्म चाहिँ तपाईँको राष्ट्रिय आर्थिक गणना हुँदैछ। त्यो आर्थिक गणनामा पनि तपाईँहरूको यदि तपाईँको घरमा पसल, व्यवसाय, व्यापार केही गर्नुहुन्छ तपाईँहरूले भने त्यहाँ पनि गणकहरू होइन, त्यो राष्ट्रिय आर्थिक गणनाका गणकहरू चाहिँ तपाईँहरूको त्यहाँ चाहिँ तथ्याङ्क सङ्कलन गर्न आउँछन्। उनले तथ्याङ्क सङ्कलन गर्दाखेरि कुन स्रोत चाहिँ युज गर्छन् भन्दाखेरि प्राथमिक गर्छन्। प्राथमिकमा उनीहरूले के गर्छन्, प्रश्नावली होला त उनीहरूले त्यो प्रश्नावलीमा चाहिँ उनीहरूले जति पनि प्रश्नहरू छन् त्यो प्रश्नको अन्तर्वार्ता लिएर त्यो प्रश्नावली भर्छन् उनीहरूले होइन, अवलोकन गर्छन्, त्यहाँ के छ कस्तो छ भनेर त्यो हेर्छन्, सर्वेक्षण गर्छन्, फिल्ड भिजिट गर्छन्। यो कुराहरू चाहिँ भयो क्या। यसरी चाहिँ तपाईँहरूले लेख्नु पर्यो। अब एकाइ तिनमा हेर्नुहोस् है, एकाइ तिनमा आउने भनेको समालोचनात्मक, सृजनात्मक चिन्तन, समानुभूति र संवेग व्यवस्थापन भयो। अब समालोचनात्मक भन्ने कुरा चाहिँ तपाईँहरूलाई थाहा नै छ होला। अब यो नमुनाको प्रश्नको लागि चाहिँ मैले के लेखिदिएको छु भन्दाखेरि सृजनात्मक चिन्तन विकास गर्नका लागि अपनाउनु पर्ने उपायहरू उल्लेख गर्दै आफ्नो भाइलाई चिठी लेख्नुहोस् भनेर भनेको छ। अब यसमा चिठी लेख्नुहोस् भनेर अब चिठीको विभिन्न त्यो फर्मेटहरू, नेपालीमा त्यो चिठी हुन्छ नि एक हिसाबले त्यो फर्मेटहरू त्यस्तो जान्न पर्दैन क्या, सामान्य मिति सिति जान्ने, त्यो अलिकति म यहाँ सन्चै छु तपाईँ यहाँ सन्चै होला भन्ने कुराहरू जानिसकेपछि।
यो सृजनात्मक चिन्तनको बारेमा लेखिदिइहाल्नुपर्छ भाइ बहिनीहरू। अब हेर्नुहोस् है, स्न्यापसटमा चाहिँ कस्तो मैले के लेखेको छु भन्दाखेरि समालोचनात्मक चिन्तन भनेको कुनै पनि विषय वा जानकारीलाई तर्क, प्रमाण वा आधारमा मूल्याङ्कन गर्ने सोच हो, बुझ्नुभयो नि। सही निर्णय लिन सहयोग गर्छ समालोचनात्मक चिन्तनले, समस्या समाधान गर्न सहयोग गर्छ समालोचनात्मक चिन्तनले, गलत सूचनाबाट बचाउँछ समालोचनात्मक चिन्तनले, आत्मविश्वासलाई बढाउँछ भाइ बहिनीहरू। अब सृजनात्मक चिन्तन भनेको के हो? नयाँ कुरा सोच, मौलिक विचारहरू सोच्ने क्षमता हो नि त, नयाँ कुराहरू के सोच्नु पऱ्यो नि त, त्यो क्रिएटिभ भनेको है, सृजनात्मक भनेको। अब संवेग व्यवस्थापनको एकदमै इम्पोर्टेन्ट है, संवेग व्यवस्थापन। संवेग व्यवस्थापनले तनाव कम गर्छ। संवेग व्यवस्थापन भनेको के हो भन्दाखेरि तनाव कम गर्ने, यसले चाहिँ अब संवेग व्यवस्थापन भनेको के हो भन्ने कुरा त त्यही नै छ। अब यो संवेग भनेको चाहिँ तपाईँको रिसहरू, तपाईँको जति पनि इमोसनल के, इमोसनल रिसहरू, तपाईँको दुःखहरूलाई यो कन्ट्रोल गर्ने के, तनाव कम गर्छ, निर्णय क्षमता उस गर्छ, सामाजिक सम्बन्ध यसले राम्रो बनाउँछ। संवेग व्यवस्थापन भयो भने सामाजिक सम्बन्धहरू राम्रो बनाउँछ भन्ने कुराहरू चाहिँ यहाँलाई हामीले भन्न सकिन्छ। एकाइ 4 हेर्नुहोस् है साथीहरू, एकाइ 4मा चाहिँ तपाईँको सातैवटा प्रदेशको बारेमा भौगोलिक, सामाजिक, सांस्कृतिक विशेषताहरू जान्नुपर्छ। यसबाट जान्ने के हो? सातैवटा प्रदेशका भौगोलिक विशेषता, सामाजिक, सांस्कृतिक विशेषताहरू जान्ने, अनि विपदका कारण, चरण र न्यूनीकरणको गर्ने उपाय। यति जानेपछि एकाइ 4 कम्प्लिट हुन्छ। तपाईँहरूले I am done with unit 4 भन्नुहुन्छ तपाईँहरूले, यति पढ्नुहोस् के। जस्तै सातवटा प्रदेशको भौगोलिक भन्नाले अब यहाँ यसभित्र के के पर्छन् भन्नु होला भाइ बहिनीहरू। यसमा चाहिँ तपाईँले यसको भूगोल कति प्रतिशत छ भन्ने कुरा एउटा पर्छ है, कति प्रतिशत छ भन्ने कुरा पर्छ, प्रतिशत छ भन्ने कुरा पर्छ। अब यो प्रतिशत थाहा पाउने पनि एउटा ट्रिक चाहिँ छ जुन मैले अर्को भिडियोमा भनौँला, तर यो कति प्रतिशत छ भन्ने कुरा तपाईँले चाहिँ अब सम्झिन सक्नुहुन्छ भने सम्झिनुहोस्, नसम्झिए पनि सम्झिँदा चाहिँ राम्रो हुन्छ, किनकि एक्ज्याक्ट डेटामा चाहिँ काम गर्नुभयो भने, सामाजिक जस्ता कुराहरूमा एक्ज्याक्ट डेटाहरूमा चाहिँ तपाईँहरूले काम गर्नुभयो भने धेरै मार्क्स आउँछ, त्यसले मार्क्सलाई इन्क्रिज गर्न सक्छ। अब भौगोलिक अरू के थाहा पाउनुपर्छ भन्दाखेरि यसको हावापानीहरू थाहा पाउनुपर्छ भाइ बहिनीहरू, हावापानीहरू है, हावापानीहरू। अनि यसमा चाहिँ तपाईँको चाहिँ कस्तो खालको हावापानी पाइन्छ, जस्तै त्यो कुनै पनि एउटा चाहिँ प्रदेश भनौँ न, प्रदेश चाहिँ हिमाल, पहाड, तराई तिनटैमा छोएको छ भने त्यो प्रदेशमा चाहिँ तिनवटै किसिमका जुन हिमालमा पाइने, पहाडमा पाइने र तराईमा पाइने समशीतोष्ण, उष्ण के के छ, समशीतोष्ण र उष्ण यस्तै के छ मैले ठ्याक्कै बिर्सेँ, त्यो हावा तिनटै हावापानी पाइन्छ। एकचोटि त्यसको लागि चाहिँ के गर्नु पऱ्यो, नक्सा याद गर्नु पऱ्यो। नक्सा चाहिँ प्रदेश नम्बर 1 ले तिनटैलाई छुन्छ भने प्रदेश नम्बर 1 मा तिनटै किसिमको हावापानी पाइन्छ। अब हिमालमा कस्तो खालको हावापानी चाहिँ पाइन्छ, पहाडमा कस्तो पाइन्छ, तराईमा कस्तो पाइन्छ भन्ने कुरा तपाईँले हेर्नु पऱ्यो। त्यो हावापानीको कुराहरू गर्नु पऱ्यो, कति प्रतिशत छ भन्ने कुरा गर्नु पऱ्यो, जिल्ला कति छन् भन्ने कुरा गर्नु पऱ्यो भाइ बहिनीहरू। जिल्लाको बारेमा चाहिँ यसको चाहिँ फर्मुला नै छ है, जिल्लाको बारेमा चाहिँ यो जिल्ला कतिवटा छन् भन्ने कुरा चाहिँ तपाईँको यसको चाहिँ फर्म सम्झिने ट्रिक नै छ यसको बारेमा। यसको बारेमा पनि मैले छुट्टै अर्को भिडियोमा ल्याउँला। अहिलेको लागि चाहिँ मैले ट्रिक म आफैले बिर्सेँ होइन, तर मैले चाहिँ त्यो 12 कक्षाको इक्जाम दिने बेलामा मैले त्यो युज गरेको थिएँ र हामीलाई पनि भौगोलिक विशेषता लेख्न आएको थियो। प्रदेश नम्बर 4 को आएको थियो हामीलाई चाहिँ है। प्रदेश नम्बरको 4 आउने बेलामा चाहिँ मैले पनि भौगोलिक विशेषताको बारेमा, जिल्लाको बारेमा लेखेको थिएँ, हावापानी प्रतिशतहरू पनि लेखेको थिएँ। अनि अर्को भनेको जिल्ला भयो होइन, हावापानी भयो होइन, अनि कति प्रतिशत छ भन्ने पनि भयो। अब तपाईँले सुरुमै अब कसरी लेख्नुपर्छ भन्दाखेरि यो प्रदेश, जस्तै कि यो प्रदेश अब पूर्वमा नेपालको पूर्वीय भागमा अब कुन भागमा स्थित छ त्यो कुरा लेख्नु पर्यो। पूर्वीयमा छ कि पश्चिममा छ कि त्यो मध्यपश्चिममा छ भन्ने कुरा त्यसको लोकेसन थाहा पाउनु पऱ्यो है। लोकेसन त्यो कहाँ छ भन्दाखेरि अब प्रदेश नम्बर 4 को कुरा गर्नुभयो भने त्यो मध्यपश्चिममा छ है। अरू प्रदेश नम्बर 6 7 को कुरा गर्नुभयो भने त्यो चाहिँ पश्चिममा छ। प्रदेश नम्बर 1 2 3 को कुरा गर्नुभयो भने त्यो लगभग लगभग पूर्वीय साइडतिर, प्रदेश नम्बर 1 2 चाहिँ पूर्वीय साइडतिर छ। त्यो लोकेसनको कुराहरू गर्नुभयो। अब अनि भौगोलिकको कुराहरूमा तपाईँहरूले मजाले त्यहाँ भएका माउन्टेनहरूको कुराहरू गर्न सक्नुहुन्छ है। त्यहाँ भएको चाहिँ तपाईँको चाहिँ माउन्टेनहरूको बारेमा ताल तलैयाहरू, विभिन्न ताल तलैयाहरू रहेका छन् जस्तै भनेर त्यो तपाईँहरूले मजाले लेख्न सक्नुहुन्छ। यी कुराहरूलाई चाहिँ तपाईँहरूले पोइन्ट्सहरूमा उतारेर चाहिँ मजाले भौगोलिक विशेषताको बारेमा तपाईँहरूले लेख्न सक्नुहुन्छ। हिमाल, पहाड, तराई मिलेर बनेको छ। यो पहाड तराईमा त यो पहाडमा समथर भाग रहेको छ। अब तराईमा मात्र प्रदेश नम्बर 2 तराईमा मात्र पर्छ भनेपछि समथर भाग रहेको छ यसमा भनेर तपाईँले मजाले लेख्न सक्नुहुन्छ। अनि यो सामाजिक सांस्कृतिक विशेषतामा के लेख्ने त भन्दाखेरि तपाईँले यसमा चाहिँ तपाईँहरूको मठ मन्दिरका कुराहरू आउँछन्, मठ मन्दिरका कुराहरू आउने भए। त्यसपछि यसमा चाहिँ तपाईँका विभिन्न सामाजिक सांस्कृतिक भनेपछि विभिन्न यसमा जात जातिहरू के कस्ता जात जातिहरू बस्छन् भन्ने कुराहरू आउने भयो। यहाँ जात जातिहरू बनाउने भयो। अनि यिनीहरूले बनाउने मनाउने फेस्टिभलहरू के के हुन् ती कुराहरू आउने भए। अब फेस्टिभलको कुरामा दसैँ तिहार भन्ने कुरा सबै प्रदेशमा हुन्छ भनिसकेपछि दसैँ तिहार भन्ने कुरा कमन भयो भाइ बहिनीहरू। अनि त्यसपछि सामाजिक संस्कृतिमा अरू के आउँछ भन्दाखेरि यसमा चाहिँ धर्मको कुरा आउँछ। अब धर्म भन्ने कुरा चाहिँ हिन्दू धर्म भन्ने कुरा सबै प्रदेशमा छन् हिन्दू धर्म। सो अब यसलाई हामीले कसरी अब रेडिमेड लाइनहरू पनि बनाउने कि आफैले पनि बनाउनुपर्छ कहिलेकाहीँ। अब यस प्रदेशमा अब सामाजिक सांस्कृतिक विशेषता आयो भने यस प्रदेशमा हिन्दू धर्म मान्नेहरूको बाहुल्य रहेको छ भनेर लेखिदिने। हिन्दू धर्म मान्नेहरूको अथवा हिन्दू धर्मावलम्बीहरूको लेख्न पनि सकिन्छ, अवलम्बीहरूको बाहुल्य रहेको छ, बाहुल्य रहेको छ। हो, यो रेडिमेड लाइन भयो भाइ बहिनीहरू। यो चाहिँ जुन प्रदेशकोमा आए पनि सामाजिक सांस्कृतिक विशेषता भनेर भन्यो भने जुनसुकै प्रदेशमा आए पनि यो एन्सर रेडिमेड एन्सर भयो। यस प्रदेशमा हिन्दू धर्मावलम्बीहरूको बाहुल्य रहेको छ। यसबाहेक पनि अरू के के धर्महरू मान्छन् त्यो कुराहरू लेख्न सकिन्छ। अब माउन्टेनतिर चाहिँ अब यो कुरा चाहिँ ठ्याक्कै भौगोलिक तपाईँहरूले विशेषता जुन जुन त्यो प्रदेश चाहिँ जुन जुन ठाउँमा छोएको छ नि त्यो ठाउँ हेरेर, त्यो ठाउँ सम्झेर चाहिँ म्याप सम्झेर चाहिँ तपाईँले गर्न सक्नुहुन्छ कि। जस्तै कि हिमालमा कस्ता पाउँछन् भन्दाखेरि हिमालमा शेर्पाहरू पाइन्छ होइन। शेर्पाहरू यदि त्यो प्रदेशले हिमाल छोएको छ भने त्यहाँ शेर्पाहरू पनि मजाले लेख्न सकियो। पहाडतिर बाहुन छेत्रीहरू भनौँ न, अनि पछि मधेसतिर यादवहरू, ती कुराहरूलाई चाहिँ अब मधेसतिर छोएको छ भने त्यो लेख्न सकिन्छ भाइ बहिनीहरू। मठ मन्दिरका कुराहरू जस्तै कि प्रदेश नम्बर 1 मा चाहिँ कस्तो के के पाइन्छ। प्रदेश नम्बर 1 मा भन्दाखेरि तपाईँको चाहिँ जानकी मन्दिर चाहिँ प्रदेश नम्बर 1 मा हो कि 2 मा हो थाहा भएन, जानकी मन्दिर होइन सरी, के अरे पाथिबारा मन्दिर के मठ मन्दिर। अब प्रदेश नम्बर 2 मा जानकी मन्दिर, प्रदेश नम्बर 3 मा के के छन्? प्रदेश नम्बर 3 भनेको तपाईँको बागमती प्रदेश भयो। बागमती प्रदेशमा त पशुपतिनाथ, स्वयम्भूनाथ सबै कुराहरू प्रदेश नम्बर 3 मा छन् भनेपछि प्रदेश नम्बर 3 को त्यो कुराहरू लेख्न सकियो हामीले है। त्यो चाहिँ सामाजिक सांस्कृतिक विशेषताभित्र पर्ने भए। यी कुराहरू चाहिँ सबै सम्झेर चाहिँ लेख्नुपर्ने भयो। अब विपदका कारण, चरण र न्यूनीकरण गर्ने उपाय पनि अब यो पनि एकै किसिमका हुने भयो। यो कुरा चाहिँ सम्झिनु होला। 1-5 मा कस्तो खालको कुरा पर्नुपर्छ? लिच्छवीकालीन पिरियड, यो एकदमै यो यसबाट चाहिँ जस्तो खालको क्वेसन पनि सोध्न सक्छ। र हालको पुस्ताले सिक्नुपर्ने कुराहरू भनेर मैले चाहिँ यहाँ लेखेको छु, तर यो खालको जस्तो जस्तो खालको क्वेसन पनि सोध्न सक्छ। त्यही भएर लिच्छवीकालीन भन्ने यो पिरियडलाई चाहिँ तपाईँहरूले याद गर्नु होला है। यो पिरियडको बारेमा यसो पढ्नु होला, किताब सर किताब पढ्ने हो। अब यहाँ अब केही गर्ने होइन, सर किताब पढ्ने मजाले। मैले यहाँ दिएको टपिकहरूको किताब सर पढ्ने, लिच्छवीकालीन निकालिहाल्ने, लिच्छवीकालीन मध्यकालीनमा नेपालको इतिहास कस्तो थियो त्यो निकाल्ने, एकीकरणपछिको राज्य सत्ता कस्तो के भयो त्यसपछि त्यो निकाल्ने। लिच्छवीकालीन एकदम इम्पोर्टेन्ट छ है। अब एकाइ छ, यिनी अरू सबै मैले दिएका इम्पोर्टेन्ट छन्। एकाइ छ सामाजिक वर्गका कुराहरू भयो। यहाँ लैङ्गिक समावेशिताका लागि भएको प्रयासहरू के के छन्, सामाजिक वर्ग भनेको के हो, समतामूलक समाज भनेको के हो होइन, लैङ्गिक समावेशितालाई कस्तो खालको प्रयासहरू भइरहेका छन्। जस्तै कि महिलाहरूलाई चाहिँ अहिले 33% चाहिँ कोटा दिइएको छ महिलाहरूलाई, हरेक ठाउँमा महिलाहरूको भनौँ न समावेशिताको तोकिएको छ। अब के अरे तपाईँको चाहिँ सङ्घीय चुनाव हुने बेलामा अथवा होस् या अरू चुनावमा होस्, त्यसमा चाहिँ महिलाहरूलाई नै प्राथमिकता दिइएको छ। एउटा सभामुख भए उपसभामुख महिला हुनुपर्छ भन्ने कुरा छ। सभामुख चाहिँ तपाईँको पुरुष भए उपसभामुख चाहिँ महिला हुनुपर्ने तोकिएको छ। राष्ट्रपति चाहिँ पुरुष भए उपराष्ट्रपति महिला हुनुपर्छ भन्ने तोकिएको छ होइन। अब प्रमुख जुन मेयर हुन्छ नि, मेयर चाहिँ पुरुष भए महिला चाहिँ उपमेयर उपमेयर चाहिँ महिला हुनुपर्छ भन्ने तोकिएको छ। हो, त्यस्ता कुराहरू लेख्नु पऱ्यो। अब यो उपमेयरको सन्दर्भमा चाहिँ तपाईँको पुरुष पनि भइरहेका छन्, महिलाको साटो पुरुष पनि भइरहेका छन्, यो कुरामा चाहिँ त्यति उस छैन। तर यो सभामुख र उपसभामुखको कुराहरू तपाईँहरूले राष्ट्रपति र उपराष्ट्रपतिका कुराहरू चाहिँ यहाँ लेखिदिन सक्नुहुन्छ। भनेपछि त्यसरी चाहिँ समावेशिताका कुराहरू गरिएको छ होइन। अब तपाईँको उसहरूमा कस्तो भएको छ भन्दाखेरि हाम्रो उसमा पनि जस्तै कि स्कुलहरूको कुराहरूमा पनि समावेशिता गरिएको छ भन्ने कुराहरू चाहिँ तपाईँहरूले लेख्न सक्नुहुन्छ। एकाइ सातमा सङ्घीय प्रतिनिधि सभा र राष्ट्रिय सभाको गठन प्रक्रिया यो जान्नु पऱ्यो भाइ बहिनीहरू। अब तपाईँलाई थाहा पनि होला, प्रतिनिधि सभामा 275 सांसद हुन्छन्, 110 समानुपातिक, 165 प्रत्यक्ष जितेर आउने, 110 भनेको समानुपातिक भनेको पार्टीबाट जितेर आउने भन्ने कुराहरू भयो। यसरी चाहिँ 275 सांसद बन्छन्। जुन पार्टीले बहुमत ल्याउँछ होइन, त्यो बहुमत भनेको 138 सिट प्लस 138 या 138 भन्दा बढी जुन सिट ल्याउँछ त्यो त्यसको संसदीय दलको नेता, संसदीय दलको नेता है, त्यसको संसदीय दलको नेता चाहिँ तपाईँको चाहिँ प्रधानमन्त्री बन्ने उस छ। प्रधानमन्त्रीलाई चाहिँ शपथ कसले खुवाउँछ? राष्ट्रपतिले खुवाउँछ। त्यसपछि यदि 138 नआएको खण्डमा, अब अहिले त 138 नै आएको छ होइन, 138 आएर तपाईँको के भन्छ बहुमतको सरकार नै बनेको छ। सो अब 138 नआएको खण्डमा दुई वा दुईभन्दा बढी दलहरूले गठबन्धन गर्नुपर्ने हुन्छ। गठबन्धन गर्दाखेरि चाहिँ तपाईँको त्यसपछि त्यहाँ चाहिँ एकजना अब प्रधानमन्त्रीको उम्मेदवारले चाहिँ प्रधानमन्त्रीको उम्मेदवारलाई चाहिँ त्यहाँ राष्ट्रपतिले उस गर्छ, गरिसकेपछि त्यसले चाहिँ विश्वासको 30 दिनभित्रमा विश्वासको मत ल्याउनु पर्ने हुन्छ कि हामीले यो प्रधानमन्त्रीलाई मानेका छौँ भनेर उसलाई चाहिँ विश्वासको मत ल्याउनुपर्छ। विश्वासको मत हाल्ने कसले हो भन्दाखेरि यही 275 सांसदहरूले हो विश्वासको मत हाल्ने है। उसले यदि विश्वासको मत ल्याउन सक्यो अथवा भनौँ न मतमा चाहिँ बहुमत ल्याउन सक्यो भने चाहिँ ऊ प्रधानमन्त्री बन्छ होइन, त्यो कुराहरू हुन्छ। यदि बहुमत पनि नआएको खण्डमा चाहिँ भोलिको दिनमा दुईवटा गठबन्धन गरेर सरकार नबनाएपछि त्यसपछिको अर्को चरण भनेको जुन ठुलो पार्टी छ त्यसको त्यो ठुलो पार्टीको संसदीय दलको नेता चाहिँ प्रधानमन्त्री बन्नेछ, त्यसले पनि विश्वासको मत ल्याउनुपर्छ। यदि त्यसले विश्वासको मत ल्याउन नसकेको खण्डमा के हुन्छ, त्यसपछि फेरि अब त्यहाँ संसदबाट चाहिँ म बन्छु प्रधानमन्त्री भन्न पाइन्छ, म बन्छु भनेर प्रधानमन्त्री भनेर पाइन्छ, तर त्यसले पनि 30 दिनभित्रमा विश्वासको मत ल्याउनुपर्छ। 30 दिनभित्रमा है विश्वासको मत ल्याउनुपर्छ। 30 दिनभित्रमा विश्वासको मत ल्याउन सकेन भने त्यसपछि चाहिँ सबै फेरि पनि त्यो संसद विघटन हुन्छ। संसद विघटन भइसकेपछि फेरि चुनावमा जान्छन् सबैजना। यो चाहिँ तपाईँको एउटा प्रतिनिधि सभा, सङ्घीय प्रतिनिधि सभाको भयो। सङ्घीय प्रतिनिधि सभा भइसकेपछि राष्ट्रिय सभाको पनि कुराहरू तपाईँहरूले त्यहाँ पढ्नु होला राम्रोसँग। अब किशोर किशोरीको अधिकार र कर्तव्यको कुरामा यहाँ जनताको अधिकार र कर्तव्य एउटै हो है भाइ बहिनीहरू, यो चाहिँ उस गर्नु होला। सूचना हकको भन्ने चाहिँ अलिकति हेर्नु होला। 1.8मा चाहिँ बसाइसराईको प्रभाव र कारणहरू तपाईँहरूलाई थाहा नै छ। तपाईँ पनि कति धेरैजना बसाइसराई गरेर आउनु भएको छ, तपाईँको बसाइसराई गर्नुको कारणहरू प्रभावहरू त तपाईँहरूलाई नर्मली यो त मिलाएर लेख्न सकिन्छ नि त। सहरीकरणको चुनौतीहरू के के छन् भन्दा ट्राफिक व्यवस्थापनको कुराहरू भयो, फोहोर मैला व्यवस्थापनका कुराहरू भयो, फोहोर मैलाको चुनौती छ होइन, ट्राफिकको चुनौती छ, ती कुराहरू चाहिँ यहाँ चाहिँ हामीले लेख्न पर्यो। स्वच्छ हावापानीहरूको चुनौती छ होइन। 1.9मा भारत र नेपालको सम्बन्ध के कस्तो छ भन्ने कुरा जान्नु पर्यो। बिमस्टिकको उद्देश्य के हो, गरिबीको चक्रको बारेमा तपाईँहरूले थाहा पाउनु पर्यो। एकाइ 10को कुरा गर्नुहुन्छ भने शिक्षा र रोजगारको सम्बन्ध के कस्तो छ भन्ने कुरा जान्नु पर्यो। गुणस्तरीय शिक्षा भयो भने रोजगारी त्यसले उत्पादन गर्छ होइन, रोजगार हुन्छन्, रोजगार भइसकेपछि आर्थिक समुन्नति हुन्छ देश भन्ने कुराहरू चाहिँ तपाईँहरूले यसरी गर्नु पर्यो। उनीहरूको सम्बन्ध नग र मासु जस्तो छ भाइ बहिनीहरू भन्ने तरिकाले चाहिँ तपाईँहरूले लेख्नु पर्यो। यति लेख्नुभयो भने तपाईँहरूको राम्रो मार्क्स आउँछ सोसल स्टडिजमा भन्ने विश्वासका साथ यो भिडियो अन्त्य भएको घोषणा गर्दछु।